नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले दशैं र तिहारको बेला गृह जिल्ला जाँदाको समयलाई सदुपयोग गर्न आग्रह गर्नुभएको छ। संविधान निर्माण र विकास निर्माणका काममा सरकारले उल्लेखनीय काम गरेको भए पनि विभिन्न पक्षले भ्रम सृजना गरिरहेकाले त्यसलाई चिर्नका लागि जिल्ला जाँदा जनतालाई वास्तविकता बताउन प्रधानमन्त्री ओलीले आग्रह गर्नुभएको हो।
पार्टीको संसदीय दलको बैठकमा आफ्ना सांसदहरूलाई भ्रम चिर्ने गरी प्रस्तुत हुन निर्देशन पनि दिनुभएको हो।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। जिल्ला जाँदा जनतालाई सरकारको कामबारे जानकारी दिन नेकपा सांसदहरूलाई प्रधानमन्त्रीको निर्देशन। केही मानिसहरूले सरकार विरुद्ध भ्रम छरेको आरोप।
देशभरको वन क्षेत्र बढेपछि शहरीकरणको काठमाडौं सहित शहरी क्षेत्रमा वन विनाश तीव्र, भविष्यमा भयावह स्थिति आउन सक्ने वातावरणविदको भनाई।
हरियाली बनाउने भन्दा घट्ने क्रमै बढी छ भन्नुपर्छ।
चिनिया राष्ट्रपति असोज अन्तिम साता 2 दिनका लागि नेपाल आउने, एक रात बसेर बैजिङ फर्कने, भ्रमणअघि 400 गुप्तचर सक्रिय।
बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर नतिर्ने ऋणीको संख्या एक वर्षमै दोब्बर, खराब कर्जा 68 अर्ब 80 करोड रुपैयाँ पुग्यो।
लोन डिफल्ट भएर ब्ल्याकलिस्ट पर्नुभन्दा पनि तपाईँको यो चेक बाउन्सको केसले गर्दाखेरि अलिकति ब्ल्याकलिस्ट नम्बर चाहिँ बढ्दै आइरहेको छ।
र धागोमा आत्मनिर्भर भए पनि कपडा उत्पादनमा देश कमजोर। उत्पादन भएको धागो निर्यात गरेपछि कपडाका लागि अर्बौं रुपैयाँ देश बाहिरियो।
5 वर्षमा बजार पनि बढ्छ, एउटा इन्फ्लेसनको हिसाबले हेर्दा या सबै कुरोले हिसाबले कन्जम्सन पनि बढ्ला।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दशैं तिहारमा जिल्ला जाँदा जनतालाई सरकारको कामबारे बताउन पार्टी सांसदहरूलाई निर्देशन दिनुभएको छ। उहाँले संविधान कार्यान्वयनका लागि नभई नहुने कानुनहरू बनाउनुको साथै विकास निर्माणका कामहरू गरिरहेको तर केही मानिसले भ्रम छरेको बताउनुभयो। शनिबार बसेको संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले दशैंको समयमा जनतालाई सरकारले गरेका राम्रा कामबारे बताउन आग्रह गर्नुभएको हो। उहाँले परिवर्तनका लागि भूमिका नै नखेलेकाहरूले अहिले सामाजिक सञ्जालमा नियोजित प्रचार गरिरहेको भन्दै जनतालाई बुझाउनु पर्नेमा जोड दिनुभएको थियो। शहरीकरणले काठमाडौँ उपत्यकाको वन क्षेत्र घट्दै गएको छ। तीव्र गतिमा बनेका बस्तीहरू पूर्वाधार निर्माणले वन विनाशमा बढाएको सरकारी आँकडाले प्रस्ट्याएको छ। देशभरको वन क्षेत्र बढे पनि काठमाडौँ उपत्यकामा भने घट्दै गएको छ। एक रिपोर्ट।
हरियाली देखिने काठमाडौँ उपत्यका 90को दशकपछि उराठ लाग्दो बन्न थालेको हो। काठमाडौँका अग्ला पहाडबाट उपत्यका निहाल्दा कंक्रिटका भवनहरू मात्र देख्न सकिन्छ। हरियो वन इतिहास बन्दै गएको छ। सन् 1990को सर्वेक्षण अनुसार नेपालमा कुल भूभागको 39.64% वन क्षेत्रले अगोटेको थियो। सन् 2016को सर्वेक्षण अनुसार 44.74% पुगेको छ। तथ्याङ्कले मुलुकभर वन क्षेत्र बढेको देखाए पनि काठमाडौँ उपत्यका सहित सहरी क्षेत्रमा भने वन विनाश तीव्र गतिमा छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाको वन क्षेत्र यस्तो छ। जिल्ला वन क्षेत्र काठमाडौँ 36%, ललितपुर 62%, भक्तपुर 18%। काठमाडौँ, ललितपुर, भक्तपुर यी 3 जिल्लाका डाँडामा रहेका वन र संरक्षित क्षेत्रमा मात्रै बाँकी रहेका छन्, तर सहरी क्षेत्रमा रुखहरू कटान भएका छन्।
शहरीकरण भएको छ, विभिन्न भौतिक संरचनाहरू बनेका छन्, त्यसले गर्दा वन हामीले हरियाली बनाउने भन्दा घट्ने क्रमै बढी छ भन्नुपर्छ।
वन क्षेत्र मासिनाले पारिस्थितिक प्रणालीमा असर पर्नुका साथै भविष्यमा भयावह स्थिति आउन सक्ने वातावरणविदको भनाइ छ।
अब यहाँको सबै जङ्गलहरू खतम, हरियाली नै खतम हैन। त्यसपछि यहाँ चाहिँ जुन लोकल हाइड्रोलोजिकल साइकल अनुसार पानी पर्नेछ त्यो पानी पर्दैन, अनि तल ग्राउन्ड वाटर रिचार्ज हुने जो रिचार्ज हुँदैन, अनि सुक्खा ज्यादै नै बढ्छ हैन। अनि त्यसले गर्दाखेरि अलिकता गरम बढी हुने त स्वाभाविकै भइहाल्यो, ग्रिन हाउस इफेक्ट पनि बढिहाल्यो। त्यसैले गर्दाखेरि के भने गर्मी अनि सुक्खा अनि अर्को चाहिँ यदि हुँदाहुँदै त्यो ग्राउन्ड वाटर धेरै तल गएको कारणले गर्दाखेरि हामी त्यसलाई चाहिँ मरुभूमिकरण भन्छौँ।
हाल नेपालमा वन संरक्षणका लागि विभिन्न ऐन बनेका छन्। समय समयमा सरकारी, गैर सरकारी तथा व्यक्तिगत तर्फबाट वृक्षारोपण गरी रुखको संख्या बढाउने प्रयास गरिन्छ। तर बिना कुनै योजना र कुन क्षेत्रमा कस्तो रुख रोप्ने बारे जानकारी नहुँदा यो प्रभावकारी हुन सकेको छैन।
अब यो जिम्मेवारी छरिएको छ। अब कहाँ के बिरुवा रोप्ने भन्ने बारेमा पनि त्यति स्पष्ट नीतिगत र मुख्य रूपमा जिम्मेवार निकाय तोकिएको पनि छैन। एउटा एकीकृत हामीले योजना बनायौँ र अनि हामीले कुनै निकायलाई लिडिङ मतलब के प्रमुख निकाय र अरू सहयोगी निकाय भनेर बनाएर प्राविधिक रूपमा सक्षम टोलीले यहाँ यो बिरुवा रोप्ने, यहाँ यो बिरुवा यसरी व्यवस्थापन गर्ने भनेर उल्लेख भयो भने यो प्रभावकारी हुनसक्छ।
वन क्षेत्र जोगाउन तथा हरियाली बढाउन सबै क्षेत्रले एकीकृत रूपमा पहल गर्न विज्ञहरूले सुझाएका छन्। क्यामेरामा माधव घिम्रे र एमके श्रेष्ठको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।
चीनका राष्ट्रपति सी जिनपिङ असोज अन्तिम साता नेपाल भ्रमणमा आउने तय भएको छ। नेपाल र चीनबीच कूटनीतिक च्यानल मार्फत भएका छलफलका लागि राष्ट्रपति सी 2 दिनका लागि नेपाल आउने भएका हुन्। दुवै पक्षले अहिलेसम्म मिति नखुलाए पनि राष्ट्रपति सीको भ्रमणको अनौपचारिक तयारी भने भइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा 24 असोजमा भारत जान लागेका सी त्यहाँको भ्रमण सकेर फर्कने क्रममा नेपाल आउनेछन्। उनी एक रात काठमाडौँ बसेर बैजिङ फर्कने कार्यतालिका तय भएको छ। सीको भ्रमणका क्रममा केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी घोषणा गर्न नेपालले चीनसँग प्रस्ताव गरिसकेको छ। यता चिनिया राष्ट्रपति सीको भ्रमणका लागि चारै सुरक्षा निकायका गुप्तचर इकाइ सक्रिय भएका छन्। उनीहरूले गोप्य रूपमा स्पेशल असाइनमेन्टमा काम गरिरहेको पाइएको छ। उत्तरी छिमेकी चीनका राष्ट्रपतिको 23 वर्षपछि हुन लागेको नेपाल भ्रमण असोज अन्तिम साता हुने निश्चित भएसँगै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका उच्च अधिकारीहरू सुरक्षा योजना बनाउन लागेका हुन्।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसका नेता अर्जुन सिंह केसीले राष्ट्रिय आवश्यकताका मुद्दामा केन्द्रित नभएका कारण सरकार पूर्ण रूपमा असफल भएको बताउनु भएको छ। राजधानीमा भएको कार्यक्रममा उहाँले जनसरोकारका विषयलाई व्यवस्था गर्दै सरकारले हरेक विषयमा अनावश्यक प्रचारबाजी मात्र गरेको नेता केसीको आरोप थियो। हेरौँ आजको बाइट अफ the डेमा उहाँको भनाई।
विभिन्न विधेयकहरू जो प्रस्तुत गरिएको छ, सरकारले सम्पूर्ण शक्ति एकीकृत गर्ने, भ्रष्टाचार मार्फत सम्पत्ति आर्जन गर्ने र लोकतन्त्रको आवरणमा एकदलीय कम्युनिस्ट पद्धतिलाई चाहिँ निर्माण गर्नेतिर लागेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो मर्म हो, शक्ति र साधनहरूलाई तल्लो स्तरसम्म चाहिँ नि पुर्याउने, त्यसको ठिक विपरीत चाहिँ सरकारले अहिले गरिरहेछ।
बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर नतिर्ने ऋणीको संख्या एक वर्षमै दोब्बरले बढेको छ। ऋण लिई भाका नागेको 90 दिनभित्र ऋण नतिर्दा 2075-76मा मात्रै अघिल्लो वर्षभन्दा 1507 जना भन्दा बढी कालो सूचीमा परेका छन्। बैंकहरूमा कालो सूचीको संख्या बढेसँगै खराब कर्जा 68 अर्ब 80 करोड रुपैयाँ पुगेको छ। एक रिपोर्ट।
कर्जा सूचना केन्द्रका अनुसार पछिल्लो एक वर्षमा चेक बाउन्सको घटना ह्वात्तै बढेकाले कालो सूचीमा पर्ने ऋणी संख्या समेत बढेको छ। पछिल्लो समय लागू भएको क्रेडिट कार्ड लिएर 3 महिनाभित्र ऋण चुक्ता नगरे कालो सूचीमा राख्ने व्यवस्थाले यस वर्ष कालो सूचीमा पर्नेको संख्या झनै बढ्ने केन्द्रले जनाएको छ। आर्थिक वर्ष 2075-76मा अघिल्लो आर्थिक वर्षभन्दा 1507 जना थपिएर 2842 जना ऋणीहरू कालो सूचीमा परेका छन्। कुन आर्थिक वर्षमा कति थपिए कालो सूचीमा?
आर्थिक वर्ष 2073-74 कालो सूचीमा परेका ऋणी संख्या 834 जना। आर्थिक वर्ष 2074-75 कालो सूचीमा परेका ऋणी संख्या 1335 जना। आर्थिक वर्ष 2075-76 कालो सूचीमा परेका ऋणी संख्या 2842 जना। कालो सूचीमा पर्नेको संख्या बढेसँगै हट्नेको संख्या पनि बढ्दो छ। केन्द्रका अनुसार आर्थिक वर्ष 2075-76 मा 628 जना कालो सूचीबाट हटेका छन्, जुन आर्थिक वर्ष 2073-74 मा 341 जना मात्रै ऋणीहरू कालो सूचीबाट बाहिर निस्कन सकेका थिए।
जुन गएको तपाईँको आर्थिक वर्षलाई ट्रेन्ड हेर्नु भने चाहिँ जुन अहिले यो चेक बाउन्स केस छ नि तपाईँको, त्यो चेक बाउन्स केसले गर्दा पनि अलिकति यो ब्ल्याकलिस्ट नम्बर चाहिँ बढिरहेको छ हेर्नुहोस्। अब यो लोन डिफल्ट भएर ब्ल्याकलिस्ट पर्नुभन्दा पनि तपाईँको यो चेक बाउन्सको केसले गर्दाखेरि अलिकति ब्ल्याकलिस्ट नम्बर चाहिँ बढिरहेको छ हेर्नुहोस्। अब कुनै पनि एमाउन्टको तपाईँको चेक बाउन्स भयो भने चाहिँ राष्ट्र ब्याङ्कको निर्देशनले के भन्छ, यसलाई ब्ल्याकलिस्ट गर्नुपर्छ भन्छ। त्यो हिसाबले पनि अलिकति चाहिँ ब्ल्याकलिस्टको नम्बर चाहिँ बढिरहेको छ हेर्नुहोस्।
यससँगै बैंकहरूले एक वर्षसम्म भाका राखी असुल गर्ने खराब कर्जा समेत राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकले बाहेक अन्यले घटाउन सकेका छैनन्। ऋणीहरूले ऋण नतिर्दा खराब कर्जा 68 अर्ब 80 करोड रुपैयाँ पुगेको छ। समग्रमा गत वर्ष 1.45%ले खराब कर्जा बढेको छ। अन्यभन्दा कृषि विकास बैंकले गत वर्षभन्दा 0.51% खराब कर्जा असुल गरेको छ। गत वर्ष बैंकको कालो सूचीमा 50 जना ऋणीहरू परेका छन्।
जे प्रयोजनका लागि, जे पर्पजको लागि उसले चाहिँ ब्याङ्कबाट लोन लियो त्यो प्रयोजनको लागि उपयोग गरेन, अन्यत्र गर्यो विविध कारणले, त्यसमा धेरै कारण हुन्छ, विविध कारणले त्यसो गर्यो र भविष्यमा गएर त्यसले त्यो जुन लोनबाट जे आम्दानी गर्नु पर्थ्यो र आम्दानीका आधारमा चाहिँ कर्जा असुली गर्दै ब्याज असुली गर्दै जानु पर्थ्यो, त्यो गर्न नसकेपछि भाका नाग्छ। भाका नागेपछि ब्याङ्कले रिकभरी गर्नको लागि चाहिँ आफ्नो प्रयास जारी गर्छ र समयमा असुली हुँदैन, अथवा कतिपय केसमा त ऋणी बेपत्ता भएर सम्पर्क विहीन पनि भएको अवस्था छ। त्यस्ता खालका ऋणीहरूलाई पहिचान गरेर हामीले चाहिँ कालो सूचीमा राख्न पठाउँछौँ।
नेपाल राष्ट्र बैंकको कर्जा सूचना विनियमावली 2059 अनुसार 10 लाख रुपैयाँभन्दा बढी कर्जा रकम भाका नागेको 90 दिनभित्रमा चुक्ता नगरेमा ऋणी कालो सूचीमा पर्छ। बैंक तथा वित्तीय संस्थाले कर्जा सूचना केन्द्रमा ऋणीको पूरा विवरणसहित कालो सूचीमा राख्न सिफारिस गर्नुपर्ने हुन्छ। म्याद नागेको 5 दिनभित्रमा कर्जा सूचना केन्द्रमा खबर आएमा कालो सूचीमा राख्नु पर्छ। क्यामेरामा एमके श्रेष्ठका साथ पवन तामाङ, काठमाडौँ।
न्यूज अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपाल धागोमा आत्मनिर्भर उन्मुख भए पनि कपडा उत्पादन कमजोर छ। उत्पादन भएको धागो निर्यात हुँदा अर्बौंको कपडा आयात गर्नुपर्ने अवस्था छ। कपडा उत्पादन गर्न तयार भए पनि सरकारी चासो नहुँदा उद्योगीहरू पर्ख र हेरको अवस्थामा छन्। एक रिपोर्ट।
हरेक वर्ष नेपालमा कपडाको माग बढ्दो छ। स्वदेशभित्र माग अनुसारको कपडा उत्पादन हुन सकेको छैन। माग धान्नका लागि भारत, चीन लगायतका मुलुकबाट 95% कपडा आयात हुन्छ। अर्थात् मागको 5% मात्रै कपडा स्वदेशभित्र उत्पादन भएको छ। कपडा उत्पादनको क्षेत्रमा 10 अर्बको लगानी भए पनि खुला सिमानाबाट भन्सार छलेर ल्याइएका कपडासँग प्रतिस्पर्धा गर्न नसकेका कारण उद्योगहरू मारमा छन्। नेपालमा कपडाको माग र आपूर्तिको अवस्था। प्रति व्यक्ति आवश्यक कपडा वार्षिक 28 मिटर। नेपालमा कपडाको वार्षिक माग वार्षिक 90 करोड मिटर। वैधानिक तवरले विदेशबाट आयात वार्षिक 40 करोड मिटर। अवैधानिक तवरले विदेशबाट आयात वार्षिक 40 देखि 45 करोड मिटर। अवैध आयातबाट गुमेको राजस्व वार्षिक रु 35 अर्ब। नेपालमा उत्पादन कपडा 5%। कपडा उद्योगको लगानी रु 10 अर्ब। नेपालमा धागो उत्पादन 70%, धागो आयात 30%, तयारी पोसाकको आयात रु 10 अर्ब 71 करोड।
अहिले कमसेकम मेरो विचारमा तुरुन्तै 2, 3, 4 वर्षभित्र 50 अर्बको लगानी यो सेक्टरमा ल्याउनुपर्छ, जसले गर्दा त्यति लगानी थप्यौँ भने पनि हामीले 20% अब भनौँ न त्यो 5 वर्षमा बजार पनि बढ्छ, एउटा इन्फ्लेसनको हिसाबले हेर्दा या सबै कुरोले हिसाबले कन्जम्सन पनि बढ्ला। त्यो हामीले हिसाब गर्दा लगभग बजार मैले अनुमान गरेको 5 वर्षपछि 6 खर्बको कपडाको व्यापार हुन्छ।
कपडाको तुलनामा नेपालमा धागो उत्पादनले छलाङ मारेको छ। उत्पादन भएको धागोमध्ये 80% टर्की, भारत र अमेरिका जस्ता मुलुकमा निर्यात हुन्छ भने बाँकी 20% मात्रै स्वदेशी कपडा उद्योगले खपत गर्छन्। सबै धागो स्वदेशभित्रै खपत भएमा कपडाको उत्पादन 5बाट बढेर 20%मा पुग्ने उद्योगीको तर्क छ।
कपडा तथा धागो उद्योगको समस्या, न्यून बिजकीकरण, चोरी पैठारी, सरकारी सहुलियत, कच्चा पदार्थको अभाव, कमजोर भन्सार मूल्य।
20% मात्रै, आफ्नो उत्पादनको 20% मात्रै नेपालमा बेचिराखेको अवस्था छ भने 80% हामी टर्कीदेखि लिएर विभिन्न विदेशी कन्ट्रीहरूमा चाहिँ हामी सबै ठाउँमा एक्सपोर्ट गरिरहेका छौँ।
औद्योगिक क्षेत्रमा आत्मनिर्भर गराउने सरकारी लक्ष्य पनि छ। यसका लागि उद्योगीमा प्रतिस्पर्धा, लगनशीलता, उत्कृष्टता र अनुसन्धान आवश्यक देख्छन् अर्थमन्त्री युवराज खतिवडा।
यी सबै रेसाहरूको उत्पादन, धागोको उत्पादन र कपडाको उत्पादनमा केही समयसम्म राज्यले संरक्षण नदिने हो भने हामी क्षेत्रीय र अन्तर्राष्ट्रिय व्यापारको प्रतिस्पर्धामा हामी अघि बढ्न सक्दैनौँ भनेर हामीले संवेदनशील भएर केही अनुदानका कुराहरूलाई अघि बढाएका छौँ।
सर्वसाधारण पनि नेपाली उत्पादनलाई माया गर्नुपर्ने सुझाव दिन्छन्।
लाउनु पर्ने त स्वदेशी नै हो, तर आजभोलिका युवकहरू स्वदेशीलाई अलिकति प्रोत्साहन गर्दैनन् जस्तो लाग्छ मलाई चाहिँ। पुरानो हामी जस्तोलाई स्वदेशी नै राम्रो हुन्छ।
सरकारी राहतको पर्खाइमा बसेका धागो र कपडा उद्योगी उद्योगमा लगानी गर्न इच्छुक छन्, तर सरकारले चासो नदिँदा उद्योगीहरू पर्ख र हेरको अवस्थामा छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब स्पोर्ट्स न्युज।
साफ U18 फुटबलमा नेपालले समूह चरणको अन्तिम खेलमा आइतबार भुटानसँग प्रतिस्पर्धा गर्दैछ। उपाधिमाथि ह्याट्रिक गर्ने दाउमा रहेको नेपाल समूह चरणको अन्तिम खेलमा सहज जितका साथ सेमिफाइनल पुग्ने लक्ष्यमा हुनेछ। तर भुटान भने पहिलो खेलमा नेपाललाई कम्तीमा बराबरी गर्ने तयारीका साथ मैदान उत्रिने लक्ष्यमा छ। यदि आइतबारको खेलमा नेपाल विजयी भए 4 अङ्कका साथ सेमिफाइनल पुग्दा माल्दिप्स र भुटान बीचको नतिजाले सेमिफाइनल पुग्ने दोस्रो टिमको टुङ्गो लाग्नेछ। माल्दिप्स विरुद्धको खेलमा मनिष डाँगीले गरेको गोलले नेपालले सम्भावित हार टारेको थियो। आइतबार भुटान विरुद्ध सुरुमै अग्रता बनाउने गरी मैदान उत्रनेछ। साथै मनिषका साथै शिशिर लेखी, ब्रिजेश चौधरी, नितिन थापाको खेलमा पनि नेपाली टिम भर पर्नेछ। नेपाल र भुटान बीचको खेल 3 बजेबाट सुरु हुनेछ।
अब इन्टरनेसनल न्युज।
संयुक्त राज्य अमेरिकाले खाडी क्षेत्रमा थप सैनिक पठाउने शुक्रबार घोषणा गरेको छ। साउदी अरेबियाका महत्त्वपूर्ण तेल प्रशोधन केन्द्रहरूमा आक्रमण भएपछि अमेरिकाले उक्त कदम चाल्न लागेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि थप प्रतिबन्धको घोषणा गरेको केही घण्टा नबित्दै सैनिक संख्या बढाउने निर्णय सार्वजनिक भएको हो। अमेरिकाले साउदी अरेबियाका तेल प्रशोधन केन्द्रहरूमा इरानले ड्रोन मार्फत आक्रमण गरेको आरोप लगाउँदै आएको छ। व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले इरानको केन्द्रीय बैंकमाथि नै प्रतिबन्ध लगाएको घोषणा गरेका छन्। इरानमाथि तत्कालै सैन्य कारबाही गर्ने योजना नभए पनि अर्को मुलुक विरुद्ध यो सबैभन्दा ठूलो कारबाही हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत वर्ष सन् 2015 को बहुपक्षीय आणविक सम्झौताबाट एकपक्षीय रूपमा अलग हुँदै इरान विरुद्ध कडा प्रतिबन्धहरू घोषणा गरेका थिए। हङकङमा जारी सरकार विरोधी आन्दोलन शनिबार 16औं हप्तामा प्रवेश गरेको छ। प्रदर्शनमा प्रदर्शनकारीले प्रहरीमाथि पेट्रोल बम प्रहार गरेका छन्। प्रहरीले भने भिडलाई नियन्त्रण लिन अश्रु ग्यास प्रहार गरेको एससीएमपीले उल्लेख गरेको छ। दर्जनौं प्रदर्शनकारीले हङकङका सडकमा आगो बालेर सरकारको विरोध गरेका थिए। प्रहरीले प्रदर्शनकारीलाई नियन्त्रणमा लिन खोज्दा प्रदर्शनकारीले प्रहरीमाथि लट्ठी प्रहार गरेका थिए। सरकारले सुपुर्दगी विधेयकलाई पारित गर्न प्रयास गरेपछि हङकङवासीले लामो समयदेखि प्रदर्शन गरिरहेका छन्। आन्दोलन हिंस्रक बन्दै गएपछि केही समय अगाडि मात्र हङकङकी कार्यकारी प्रमुख क्यारी लामले विधेयक फिर्ता लिएकी थिइन्। यद्यपि आन्दोलनकारीको माग क्यारी लामाको राजीनामा र हङकङ थप स्वतन्त्र हुनुपर्ने भएपछि प्रदर्शन रोकिन सकेको छैन। लामाले सर्वसाधारणको विचार सुन्ने, नागरिकसँग छलफल गर्ने कार्यक्रम गर्ने भने पनि मानिसहरूले त्यो विषय मानिरहेका छैनन्।
हामी निरन्तर न्युजमा छौँ। अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
चिनिया राष्ट्रपति असोज अन्तिम साता नेपाल आउने, एक रात बसेर बेजिङ फर्किने, भ्रमणअघि 400 गुप्तचर सक्रिय। परराष्ट्र मन्त्री प्रदीप गेवाली संयुक्त राष्ट्रसङ्घको 74औं महासभामा सहभागी हुन न्युयोर्क प्रस्थान, सार्क विदेश मन्त्रीहरूको अनौपचारिक वार्ताको अध्यक्षता गर्ने। जनतालाई सरकारको कामबारे जानकारी गराउन आफ्ना सांसदलाई नेकपा संसदीय दलका नेता केपी शर्मा ओलीको निर्देशन, दशैंको उपयोग गर्न आग्रह। सरकार असफल भएको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई, हरेक विषयमा अनावश्यक प्रचारबाजी गरेको आरोप। कर्मचारीको क्षमता अभिवृद्धि एकद्वार प्रणालीबाट गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाई, क्षमता अभिवृद्धिमा एकरूपता हुनुपर्नेमा जोड। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा स्वदेशी उद्योगलाई बचाउनु पर्नेमा जोड, नेपाली कपडा तथा धागो उद्योग नेपालको पहिचान भएको भनाई। दाङमा मोटरसाइकल दुर्घटना, 2 को मृत्यु। मनसुन अझै लम्बिने सङ्केत, रातिदेखि बदली भई वर्षा हुने सम्भावना। तराईका जिल्लामा शनिबारदेखि जितियाको व्रत सुरु, थुक पनि ननिली 36 घण्टा निराहार उपवास बस्नुपर्ने मान्यता। सेती नदीमा बगेर एक बालक बेपत्ता, प्रहरी र स्थानीयद्वारा खोजी कार्य जारी। युवाले राजनीतिमा चासो नदिएसम्म देश नबन्ने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई, युवाले राजनीतिप्रति बढी सरोकार राख्नुपर्नेमा जोड। फेसबुकको गोप्यता चुहावट, दशौं हजार एप निलम्बित। बुटवलमा सडक बालबालिका बढ्दै, मुख्य कारण गरिबी र पारिवारिक कलह। T20 वरीयतामा नेपाल पुरानै स्थानमा, नयाँ वरीयता अनुसार नेपालको 14 खेलबाट 201 रेटिङ अङ्क।
अब एउटा रोचक प्रसङ्ग। चाउचाउ भन्ने बित्तिकै खाजा भन्ने बुझिन्छ, अर्थात् खानाका लागि चाउचाउ प्रख्यात छ। तर चीनमा एकजना मानिसले चाउचाउ घर बनाउनका लागि प्रयोग गर्छन् भन्दा अचम्म लाग्न सक्छ। यो हेर्नुहोस्। चिनिया नागरिक झाङले चाउचाउबाट घर बनाएका छन्। आफ्नो जन्मिन लागेको बच्चाका लागि उपहार दिन उनले चाउचाउबाट घर बनाएका हुन्। झाङले मिति गुज्रिसकेका 2000 पोका चाउचाउबाट घर बनाए। ती चाउचाउलाई उनले इँटाको रूपमा प्रयोग गरेका छन्। 4 वर्गमिटर क्षेत्रमा फैलिएको उक्त घरभित्र एउटा ओछ्यान छ। उक्त बेडमा एउटा वयस्क मानिस सुत्न मिल्छ। घरमा बिजुली बत्ती पनि जडान गरिएको छ। घरमा ढोका पनि हालिएको छ। झाङका अनुसार एकजना साथी चाउचाउका होलसेल विक्रेता थिए। उनीसँग ठूलो परिणाममा म्याद गुज्रेका चाउचाउ रहेको झाङले जानकारी पाए। म्याद गुज्रेका चाउचाउहरू नष्ट गर्ने तयारीमा उनी थिए, तर झाङले ती चाउचाउ नष्ट नगर्न र आफूलाई दिन आग्रह गरे। साथीको आग्रहलाई ती चाउचाउ व्यापारीले इन्कार गर्न सकेनन्। फलस्वरूप झाङ चाउचाउको घर बनाउन सफल भए। झाङले बनाएको उक्त घरका बारेमा सोसल मिडियामा कतिपय मानिसले सराहना गरेका छन्। अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। जिल्ला जाँदा जनतालाई सरकारको कामबारे जानकारी दिन नेकपाका सांसदहरूलाई प्रधानमन्त्रीको निर्देशन। केही मानिसहरूले सरकार विरुद्ध भ्रम छरेको आरोप।
देशभरको वन क्षेत्र बढेपछि शहरीकरणले काठमाडौंसहित शहरी क्षेत्रमा वन विनाश तीव्र, भविष्यमा भयावह स्थिति आउन सक्ने वातावरणविदको भनाई।
हरियाली बनाउने भन्दा घट्ने क्रमै बढी छ भन्नु।
चिनिया राष्ट्रपति असोज अन्तिम साता 2 दिनका लागि नेपाल आउने, एक रात बसेर बेजिङ फर्कने, भ्रमण अघि 400 गुप्तचर सक्रिय।
बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर नतिर्ने ऋणीको संख्या एक वर्षमै दोब्बर, खराब कर्जा 68 अर्ब 80 करोड रुपैयाँ पुग्यो।
लोन डिफल्ट भएर ब्ल्याकलिस्ट पर्नुभन्दा पनि तपाईँको यो चेक बाउन्सको केसले गर्दाखेरि अलिकति ब्ल्याकलिस्ट नम्बर चाहिँ बढिरहेको छ।
र धागोमा आत्मनिर्भर भए पनि कपडा उत्पादनमा देश कमजोर। उत्पादन भएको धागो निर्यात गरेपछि कपडाका लागि अरबौं रुपैयाँ देश बाहिरियो।
5 वर्षमा बजार पनि बढ्छ, एउटा इन्फ्लेसनको हिसाबले हेर्दा या सबै कुरोले हिसाबले कन्जम्सन पनि बढ्ला।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।